वोनम्यारो पीडित एकजना बालकलाई उपचारमा सहयोग गर्दै दमकमा मुख्य कार्यालय रहेको सहयोगी मनहरु नेपालले आफ्नो स्थापनाको छैटौं वार्षिक उत्सव सम्पन्न गरेको छ। दमकमा बुधबार एक औपचारिक कार्यक्रम गर्दै वोनम्यारो पीडित दमक 4 का रोनिस विकको उपचारमा सहयोग गरेको हो। 37,865 रुपैयाँ रकम बराबरको चेक विकको परिवारलाई हस्तान्तरण गरिएको संस्थाका अध्यक्ष भीम आचार्यले जानकारी दिनुभयो। दुःखको सारथी बन्दै थोरै थोरै भए पनि अभाव र दुःख परेको ठाउँमा पुग्ने उद्देश्यले यो संस्था स्थापना भएको भन्दै आचार्यले भन्नुभयो, यो यस्तै सहयोगी मनहरूको संस्था हो।
हामी समाजसेवी हौँ भनेर कहिले पनि अगाडि बढेका छैनौँ। जो सहयोग गर्न चाहनुहुन्छ उहाँहरू बिचमा हामी एउटा पुलको काम गर्छौँ। त्यो हिसाबले आज हामीले यो हाम्रो छैटौँ स्थापना दिवसको अवसर पारेर उहाँहरूलाई सम्मानको कार्यक्रम राखेका थियौँ। यहाँहरू सबैजनालाई विशेष गरेर संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। वास्तवमा हामीले जुन सहयोग रकम हस्तान्तरण गरेका छौँ, यो हामीले 4 नम्बरको केसलाई लिएका हौँ र उहाँहरू यति धेरै दुःखमा हुनुहुन्थ्यो। उहाँ भोलि त्यो सबै हामीलाई पर्ने पनि हो। उहाँहरूलाई हामीले धेरै काम त गर्न सक्दैनौँ, तर कम्तीमा हामीले यस्ता धेरै केसहरू हेरेका छौँ। यतिको कार्यक्रम गरिसकेपछि कम्तीमा नगरपालिका, स्थानीय सरकारले हाम्रो पनि जिम्मेवारी हो, त्यो ठाउँमा गएर हामीले पनि केही गर्नुपर्छ। त्यो परिवारलाई हामीले के गर्न सक्छौँ? कतिपय कुराहरू कार्यविधिले रोक्ला, कतिपय कुराहरू नियम कानुनहरूले रोक्ला, तर यसलाई पनि फुकाउनका लागि तपाईँहरूलाई हामीले त्यहाँ पठाएका हौँ, तपाईँहरूलाई पहल गर्नको लागि त्यहाँ पठाएका हौँ। कति गरेर सहयोग गर्न सक्नुहुन्छ भन्ने अभिप्रायले हामीले यो बाटो बनाउनको निम्ति आज हामीले यो कार्यक्रम गरिरहेका छौँ।
साथै सोही अवसरमा सहयोगी मनहरु नेपालको अभियानमा सहयोग गर्ने विभिन्न व्यक्ति तथा संस्थालाई सम्मान पनि गरिएको छ। सम्मानित हुनेहरूमा आवृत्ति खनाल, भगवती रिमाल खनाल, एमी चुङ, उज्यालो खबरका सह सम्पादक भूमिराज पराजुली, व्यवसायी श्याम तिमसिना, सुमनराज रिमाल र बिर्तामोडका पत्रकार भरत परसाईलाई सम्मान गरिएको छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब कोपिला Fertility Women Clinic, Furniture Line, दमकमा।